दुइटै पाइपलाई कोका 1 र 2लाई।
हो। तपाईँको स्वर अलिक सुकेको हो।
करायो, मेरो स्वर चिसो लागेर अलिकति स्वर हेमा मालिनी एक उसो छ, रानी मुखर्जी जस्तो छ होला होइन,
हो।
रानी मुखर्जी जस्तो।
तर बुझिँदैछ।
बुझिँदैछ।
तपाईँ आइपुग्नु भएको छ।
हजुर
अहिले चारवटा ग्रुप बनाएको छु।
हजुर हजुर।
एउटा मेरो ग्रुप यो, मेरो ग्रुप भने हाम्रो ग्रुप यो, यो चाहिँ चारवटा ग्रुप गर्दै पुर्दै पुर्दै अगाडि। म चाहिँ फिनिसिङ टोलीमा,
ए,
ए फिनिसिङ, हजुर।
कता यसको छोड्छ नि यसरी
ए
अरू टोली त परै पुगिसक्यो होला।
पऱ्यो पारी, टुचन पारी।
टुचन पारी पुगेछ
आज हामी उताबाट झर्छौँ। म र त्यो बरा क्षेत्र र धरान नगरपालिकाको बिचको त्यो लामो टुचन छ नि, त्यहाँ झरेर फेरि उता तल लाग्छौँ, परे पुग्छौँ आज।
खोलाको बाटो सिमानाको। हजुर
गोटम राजा पनि 4-5 हुन्छ, उडा एकैछिन
हजुर।
फेरि कमलो छ क्या, पानी आएर के बङ्कर छ, पानी आएर यो बर्खामा छ, ठिकै छ।
पानीले भिजेको छ। हजुर हजुर
अब आउने अब खडेरीमा चाहिँ त्यति साह्रो आगोको डर नहुने पऱ्यो, थोरै मात्रामै फायर लाइन बनाउनु पर्छ। यो पालि नै हामी यो अन्डरग्राउन्ड गर्न सक्दैनौँ।
हजुर
अब हन्ड्रेडमा हामीले त्यस्तै 30% जस्तो मात्रै छ अन्डरग्राउन्ड हुने लायकको, बाँकी त भिरहरू छ नि त। त्यति चाहिँ अर्को साल चाहिँ हामीले टोटल्ली जहाँ जहाँ अन्डरग्राउन्ड हुनु पऱ्यो त्यो चाहिँ गर्न सक्छौँ भनेर चाहिँ आशा छ। अब कन्टिन्यू गरिरहेको छौँ बर्खा सिजनमा।
हजुर। भनेपछि अहिले जुन यो डढेलोबाट चाहिँ अलिक सम्भावित क्षेत्रहरूलाई पहिलो टार्गेट बनाइएको छ।
हजुर, पहिला टार्गेट प्लस अब त्यो टाढा पनि नदेख्नु छ नि, डढे लाग्दा धुवा नदेख्ने, धुवा नदेख्ने होइन, अलिकति बस्तीबाट टाढो अलिकति त्यस्तोहरूमा चाहिँ हामीले पहिला अन्डरग्राउन्ड गरिहाल्छौँ, किनभने त्यहाँनिर आगो लाग्दाखेरि आइपुग्नु साह्रो पर्छ नि त।
हजुर हजुर। ए हजुर
हजुर, यहीँबाट त्यो भएर चाहिँ हामीले चाहिँ प्रायोरिटीमा चाहिँ अलिकति अभेग ठाउँमा चाहिँ सबसे पहिला अन्डरग्राउन्ड गर्दैछौँ हामीले।
हजुर। ए भनेपछि सिरियल्ली होइन, यहाँ रेन्डमली काम भइरहेछ।
किन हो रेन्डमली मतलब कहाँ कहाँ इम्पोर्टेन्सी छ होइन, त्यो अनुसारले चाहिँ हामी चाहिँ फेरि इम्पोर्टेन्ट कुन चाहिँ हो र कुन चाहिँ मेजर कुन चाहिँ माइनर काम हो भनेर चाहिँ त्यो फोकस गरेर कुनै पनि काम गर्छौँ क्या, त्यो भएर आउटपुट हुन्छ प्रायः।
ए ए ए
त्यो
भनेपछि यो सक्नु त यो अन्डरग्राउन्ड त पुरै गर्ने हो,
सक्दैन, यही साल सक्दैनौँ हामी, तर हो प्राथमिकता आधारमा।
पुरै गर्ने हो, तर जहाँ पहिलो प्राथमिकता त्यसमा गर्दै बिस्तारै गर्ने।
हजुर हजुर, त्यो चाहिँ
ल हस्, धन्यवाद यहाँलाई।
हस्, thank you sir.
दर्शक पनि उहाँ हुनुहुन्थ्यो हाम्रो प्रसाद राई। उहाँको जुन टोली यो चाहिँ फिनिसिङको टोली हो, जहाँ चाहिँ अगाडि ऱ्यान्डमली जसरी कामहरू भइरहेको छ त्यसलाई चाहिँ अझ फिनिसिङ दिँदै जाँदै हुनुहुन्छ उहाँको टिमले। वहीँ त्यही उहाँले जानकारी गराउनु भएको छ। अब अझ योभन्दा अगाडिको टिमले के कस्तो काम गर्दैछ भन्ने कुराहरू हामी प्रष्ट रूपमा यहाँहरूलाई भिडियो मार्फत सम्प्रेषण गर्नेछौँ। यसरी अहिले जुन यो यहाँ माथि यसरी पाइप चढिरहेको छ र यसको फिनिसिङको लागि उहाँहरूले चाहिँ अहिले यो टिमले काम गर्दै हुनुहुन्छ। यसरी विभाजित भएर समूह समूह विभाजित भएर कामहरू चाहिँ भइरहेको छ। अहिले यो चाहिँ अन्तिम फिनिसिङ को यो टिम रहेको छ र अगाडिपट्टि के कस्तो काम भइरहेको छ म यो पनि जानकारी गराउनको लागि म थप अर्को भिडियो मार्फत यहाँहरूले सम्प्रेषण गर्नेछु। दर्शकवृन्द, यसरी कोका खानेपानी आयोजना भाग 1 र भाग 2 को यो पूर्ण रूपमा सुरक्षित गर्नका लागि, पाइपको सुरक्षाका लागि यहाँनिर काम भइरहेको छ निरन्तर रूपमा। अहिले जुन यो देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले यो कोका खानेपानी आयोजनाको दुईटै पाइपलाई यसरी अन्डरग्राउन्ड गरिँदैछ। एकदमै भिरालो छ, एकदमै अप्ठ्यारो ठाउँ छ, तैपनि श्रमदाताहरूको यो उल्लेखनीय अतुलनीय उहाँहरूको जुन यो श्रमलाई सदा सर्वदा सम्मान गर्दछ। यसरी यो खोल्सी छ, यो खोल्सी कटेर फेरि अर्को बाटो यसरी जाँदैछ।
खै भाइ पानी खोलो देऊ त सकम।
ल यो अहिले ठ्याक्कै टुचनको ठाउँमा आइपुगेको छौँ।
पानी त के साह्रो।
यहाँ टुचन हालिएको छ।
एउटा यो पानी बोकेर देखाउन न बरु।
यो भिर अत्यन्तै अप्ठ्यारो ठाउँ छ। यसरी यो टुचन दुईटा पाइपलाई टुचन राखिएको छ।
स्यालाक्क भयो त अनि आमामा।
कोका खानेपानी आयोजना श्रम योजनाको यसैको रिपोर्टिङको लागि अहिले हामी यो भिर पाखा पहरामा हामी आउँछौँ। र यो ल यो अहिले टुचन हानिएको छ। यो टुचन हानिएकै ठाउँमा अहिले हामी आइपुगेका छौँ।
ल, अहिले यो टिम अर्को टिम यहाँनिर भेटेको छु र अर्को टिमले यहाँ काम गरिरहनु भएको छ। यसरी यो कोका खानेपानी आयोजनाको 1 र 2 अन्डरग्राउन्ड गर्नका लागि श्रम आयोजना भइरहेको छ।
फर्किसक्नुभयो, फर्किसक्नुभयो।
ल, जङ्गलैभरि छ श्रमदाता। ल, अब राम दाई लु न, तपाईँ धरान 10को एउटा खानेपानी के अरे नलीको उपभोक्ता समितिको अध्यक्ष अहिले जङ्गलमा हुनुहुन्छ है,
विकास गरेर देखाउनु पऱ्यो नि, विकास गरेर देखाउँदैन। हजुर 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 अध्यक्ष हजुर, ए पाइप पुर्नु। हजुर हजुर।
पाइप पुर्दै हुनुहुन्छ। अनि कस्तो भइरहेछ काम?
काम त एकदम उहाँदेखिको निकै आयो। मेरो साहबले भन्नुहुन्थ्यो कि बरु थोरै गरौँ मजाले पुरौँ है भन्नुहुन्थ्यो, मजाले पुऱ्यो, निकै आयो हौ।
हजुर हजुर,
अनि राम्रै भइरहेछ हजुर एकदम।
राम्रै भइरहेछ है।
अब यो जङ्गलभित्र होला, यस्तो घाम लागे पनि यो शीतलले सिरसिर हावा पनि चलेको हुनाले जङ्गलभित्र हुनाले काम गर्नुलाई पनि सजिलो।
हजुर, शीतलै छ, खासै त्यस्तो गर्मी छैन होइन त?
ए त्यो खासै त्यति गर्मी पनि छैन, खासै भोक लागेको पनि छैन, उचाउ उचाउ खाँदै पानी खाँदै हो कि।
हजुर
ए भोक पनि लागेको छैन। तलबाट दही चिउरा यसरी खाएर हिँडेको हो कि।
हजुर, मजाले भइरहेछ।
ए गजब छ हजुर। मजाले भइरहेको
अच्छा, धरान 10बाट कतिजना जति श्रमदाता आउनु भएको छ?
छ। आज 6जना जति आयौँ होला हौ।
6जना जति।
मेरो बुहारी पनि आएछ, साइली बुहारी।
ए
अनि त्यहाँदेखि अर्को एउटा मास्तेरो छोरी पर्ने आएछ।
हजुर,
अनि त्यहाँदेखि एकजना लिम्बू भाइ आएछ साइला।
ए अच्छा,
6जना जति आएछन्। अनि अर्को तलतिरको त्यो ठुलो ठुलो घरको त्यो रातो घरको बहिनी, अर्को बहिनी, 6जना जति भन्दै हुनुहुन्थ्यो त्यो बहिनीले।
ए ए हजुर। अब धरान 10को जुन त्यो ड्रेन त मजाले पुरा सकिसक्यो है।
हजुर एकदम पुरा नि हाम्रो कम्प्लिट भयो। अनि अब
अब त्यो माथि स्ल्याब लाउने भन्ने कुरा थियो, त्यो चाहिँ कहिले हुन्छ कि के जानकारी भएको छ कि पछाडि भन्नुभएको छ?
त्यो स्ल्याब त अलि पछाडि भन्नुभएको छ। अलि पछाडि भन्नुभएको छ।
ए
अनि त्यो स्ल्याब मात्रै अब त्यो कसरी लाउँछ त्यो मिस्त्रीहरूलाई लाउनुहुन्छ होला।
हजुर,
यो श्रमदातालाई त त्यही हाम्रो टोलवासीले यसो मसलाहरू यसो दिनु भने मात्रै त्यहाँ अब जाली लाएर त्यहीँनिर लाउनु त्यो गर्दाखेरि आऊ है भन्यो भने त्यहाँ आइहालिन्छ हो कि।
ए हजुर, ए हजुर, ए
खासै त्यति श्रमदाता त्यहाँ लाउँदैन।
ए जहाँ जरुरी त्यो परेन। जस यो वर्षको लागि बाढी पहिरो जे सुकाए पनि मजाले आफ्नो घरमा सुत्न सकिने अवस्था बन्यो।
हजुर। अब त्यो सकिने अवस्था आयो, किनभने सन्तोक त्यहाँको टोलवासी सबै रमाएर खुसी छ, खुसी छ।
हजुर, खुसी छन्
अब श्रमदाताज्यूहरू बनाउने यी मिस्त्रीज्यूहरू होइन, सब उहाँहरू खुसी हुनु।
उहाँहरू।
उहाँ मिस्त्री हाम्रो ऊ प्रेमजी उहाँ हुनुहुन्छ है, उहाँहरू सबै खुसी नै हुनुहुन्छ।
हजुर, प्राविधिक। हजुर,
हामीले हाम्रो लागि आमामामा कस्तो के के गर्नुभयो, जोड जुलुमै गर्नुभयो। उहाँहरूलाई त हामीले मुरी मुरी धन्यवाद, एकदम आत्मैदेखि हृदयदेखि मुरी मुरी धन्यवाद दिनुपर्छ।
धन्यवाद हुन्छ है।
उहाँ मिस्त्रीज्यूहरू हात खुट्टा खाइ खाइ घाम पानी नभनिकन खट्नु भएको छ उहाँहरू, उहाँ मिस्त्रीज्यूहरू प्रेमजी, आमामामा अब हजुरहरू पत्रकारज्यूहरू सब सब खटेर त्यो भयो नि हो हजुर।
हजुर, खट्नु भएको छ। हजुर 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 हजुर, सबैजना चाहिँ श्रमदाता प्राविधिक सबै है।
एउटाले मात्रै होइन, त्यो सारा सबैजनाले। हजुर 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 हुन्छ हजुर।
हस् हस्, धन्यवाद यहाँलाई। हस्। ल, यो अहिले काम भइरहेको छ निरन्तर तरिकाले है, यसरी कामहरू भइरहेको छ। अहिले कोका खानेपानी श्रम योजना 1 र 2 को जङ्गलैभरि श्रमदाताहरू देख्न सक्नुहुन्छ। यहाँ पानी डेलिभरी गर्नका लागि यहाँ एउटा टिम अगाडि छ भने अरू टिमले निरन्तर रूपमा काम गरिरहनु भएको छ।
लु टोली लागे जस्तो छ अब लाउनु होला।
अब यो यहाँको सकिसकेको छ। अब फेरि अगाडि यही टिम अगाडि जाने तर्खर गर्दै हुनुहुन्छ। यहाँ अहिले कोका खानेपानी श्रम योजना 1 र 2 को लागि डढेलोबाट अथवा पाइपलाई नोक्सान हुनबाट बचाउनका लागि अहिले अन्डरग्राउन्डको कामहरू भइरहेको छ। र यसरी नै पक्कै पनि देश निर्माण गर्नका लागि जहाँ जनप्रतिनिधि त्यहाँ जनताको उपस्थिति र जहाँ जनता त्यहाँ जनप्रतिनिधिको यसरी उपस्थितिमा देश विकास गर्नका लागि विकास योजनाहरू अगाडि लगेको खण्डमा पक्कै पनि देश विकास हुनको लागि कति पनि समय लाग्दैन भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।